बालेन शाहले राजीनामा दिनु पर्यो तत्कालै र राष्ट्रिय उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङलाई प्रधानमन्त्री नियुक्ति गर्नु पर्यो,
प्रधानमन्त्री कुलमानलाई बनाउनु
जनताले जनताले जनताले
किनकि कुलमान घिसिङको
बालेनजी हुनुहुन्न,
जनताले यस्तो गर्न सक्छु भन्ने मान्छे
रेकर्ड पनि छ। भदौ त्यसमा जेनजी आन्दोलन हुँदैछ हेर्नु, कमन जेनजी एक्टिभिस्ट ग्रुपले भदौ त्यसमा आन्दोलन गर्दैछ हेर्नु, के हो आन्दोलन गर्दैछ हो
फेरि आन्दोलन गर्ने, तपाईँ फेरि देश जलाउने, देश जलाएर पुगेन,
फेरि देश जलाउने,
किनकि हामीलाई चित्तै बुझेको छैन। एक
ए देश
देश जलाएर
वर्ष भयो
जलाएर पुगेन,
हुन्छ पुगेन। अझ
बालेन शाहलाई हेलिकप्टर लिएर रेडी हुनु भन्दा र तपाईँले म भन्दछु हेलिकप्टर राखेर भाग्नको लागि रेडी हुनु भन्छु म।
ए बालेन शाहलाई हेलिकप्टर रेडी गर्ने भन्नु पर्यो।
राजनीति गर्नको लागि आएको म। बालेन सरकार असफल भएर मैले यो कुरा राख्नु अस्तिदेखि खोजिरहेको थिएँ।
5 महिना 51 लाख जना जनताले भोट दिए।
बालेनलाई किन भोट दिएँ म भन्छु त, त्यो भित्रभित्र द्वन्द्व हो क्या, पार्टीको सेटिङ हो त्यो पार्टीको सेटिङ हो होइन, पार्टीको सेटिङ हो।
कुलमानलाई कतिजना?
बालेनको एउटा ऱ्यापबाट हाइप भएको थियो, ऊ डाइरेक्टली एक्सपिरियन्स बिनै प्रधानमन्त्री भए। शिक्षामा हो बालेन खारेज भनेको के हो भन्दाखेरि स्वास्थ्य र शिक्षामा सुरुमा कर लागेको थियो, त्यसपछि जनताले भनेर निकाल्यो।
बालेन खारेज भन्दै हुनुहुन्थ्यो, के भने
अहिले हेर्नु, धनीलाई छुट गरिबलाई लुट नीति खारेज गर भनेर हामी उत्रिरहेको छौँ सडकमा।
बालेनलाई खारेज भन्ने तपाईँ चाहिँ
जेमा पनि बालेनलाई खारेज भनेको के हो भन्दाखेरि जेमा पनि कर लागेको हुनाले खारेज गर भन्न खोजेको हो मैले बालेन सरकारलाई।
देश विकास गर्न अलिअलि कर त तिर्नु पर्यो नि सर नेपाली जनताले।
अलिअलि कर त जनताको ढुकुटीमा कति पैसा छ त्यहाँ पैसा कति छ सरकारको ढुकुटीमा हेर्नु। अस्ति भर्खर 4वटा मन्त्री हटाउँदाखेरि 20 अर्ब बजेट बचत भयो, हेर्नु कति पैसा रहेछ, कति कर लाउने हो।
तपाईँहरू जेनजी अहिले किन सरकारको विरोध गरे भने यो हरियो टोपी लाएर?
सरकार 4 महिनादेखि 5 महिना हुन आँटिसक्यो, एउटा कामको अपेक्षा देखिएको छैन, काम देखिएको छैन।
सर काम त कति हो कति गरेछ सरकार,
जेमा सुनसरी घटना फैलिरहेछ, ग्यासको एउटा पाइपलाइन भइरहेछ, पासपोर्टमा लाइन बसिरहेछ मान्छेहरू। जब एउटा ग्यासको पनि एउटा जुन अभाव छ नि, त्यो पनि एउटा सम्हाल्न नसकेको हुनाले सरकार फेल भइरहेछ क्या। केपी ओलीको सरकार हुँदाखेरि बरु यस्तो थिएन क्या।
भने फेरि केपी ओली चाहियो,
अनि के गर्ने त अब 4 देखि 5 महिनामा यस्तो भएपछि उपाय त चाहियो नि त।
कुलमान चाहियो कि केपी चाहियो? कुलमान चाहियो कि केपी चाहियो?
मेन कुरो अहिलेको समयमा के हो भन्दाखेरि सरकार असफल भइरहेछ।
केपी ओली जिन्दाबाद भन्नुहोस्।
4 महिनादेखि 5 महिनामा सरकार असफल भएको होइन।
केपी चाहियो कि कुलमान चाहियो भन्नु।
मलाई राष्ट्रिय उज्यालो नेपाल पार्टी कुलमान घिसिङ अध्यक्ष जो चाहिएको हो।
अब कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने,
हजुर, कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनु पर्यो अब, किनकि नेपालमा यहाँ सुन्नु, म तथ्यसहित बोल्छु, नेपालमा 83,000 मेगावाट क्यापेसिटी भएको देशमा जब 28,000 मेगावाट क्यापेसिटी मात्रै युज गरिरहेछ होइन।
चुनावमा हार्नु भएको छ, कसरी बनाउनुहुन्छ?
पतञ्जलि बाबाले नेपालमा आएर नेपालको जडीबुटीहरू लिएर जाँदाखेरि इन्डियामा लगेर आयुर्वेदिक मेडिसिन बनाएर उहाँ बेचिरहेछ। हामी किन सक्दैनौँ? हामीसँग छैन मेडिसिन हब्सहरू।
4-5 महिनामा सोच्ने
नेपालमा हरेक युवाहरू विदेश पलायन भइरहेछन् अझै पनि। खोइ त रोजगार, खोइ त स्किल म्यान पावर होइन।
तपाईँ पनि बेरोजगार भएर बसिरह अहिले, के हो तपाईँ भन्नुहोस्?
खोइ एउटा गतिलो, म बेरोजगार होइन, म एउटा जेनजी अभियन्ता हो, म जेनजी हो, म जेनजी एक्टिभिस्ट हो होइन।
ए तपाईँ पनि जेनजी हो? कुन खाले जेनजी, कस्तो जेनजी?
म सरकारको हरेक कुराहरूमा राम्रो पक्षमा पनि छु, नराम्रो पक्षमा पनि छु, तर जुन कुराको अहिले सरकारको विरोध मात्र होइन, म सबै कुरालाई एनालाइसिस गरेर अगाडि बढ्ने मान्छे हो।
सरकारको विरोध गर्ने जेनजी तपाईँ। तपाईँले त बालेन खारेज भन्नुभयो, के रहेछ के यो खारेज, नाम खारेज गर्ने?
बालेन खारेज भयो, नाम खारेज भनेको कर्ची खारेज गर भन्न खोजेको, हल्का टङ स्लिप भएको हो, त्यसमा जिब्रो हल्यो हल्का, अब बोल्दा बोल्दा अलिअलि त जिब्रो त हल्लिहाल्छ नि त होइन त।
ए जिब्रो हल्लियो, अब बालेन खारेज गर्नु पर्यो क्या। अब
होइन, बालेनै खारेज गर्ने भन्दा नि सरकार असफल भएको देखिन्छ, त्यो हुनाले बालेनले चाहिँ राजीनामा दिनुपर्छ भन्ने मेरो नीति हो।
बालेन शाहलाई राजीनामा दिनु पर्यो, अब
हजुर, बालेन शाहले राजीनामा दिनु पर्यो तत्कालै र राष्ट्रिय उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङलाई प्रधानमन्त्री नियुक्ति गर्नु पर्यो,
प्रधानमन्त्री कुलमानलाई बनाउनु पर्यो।
जनताले जनताले जनताले
किनकि कुलमान घिसिङको
बालेनजी हुनुहुन्न,
जनताले जनताले बारीको पाटोमा पुर्याएर यो सडकमा आउनु पर्ने व्यक्तिले कसरी प्रधानमन्त्री बनाउने भन्छ ठ्याक्कै?
रेकर्ड पनि छ। पहिला यहाँ सुन्नु, राजु के भन्नु हजुर,
जनताले भोट नहालेर बारीको पाटोमा पुर्याएको कुलमान घिसिङलाई आज सडकमा आउनु परेको छ, कुरो बाटोमा आउनु परेको छ, कसरी प्रधानमन्त्री बन्नु भन्छु न ठ्याक्कै।
भोट किन हालेन? होइन होइन, यस्तो त्यो भनेको एउटा यस्तो बालेनलाई किन भोट दिएँ म भन्छु त, त्यो भित्रभित्र द्वन्द्व हो क्या, पार्टीको सेटिङ हो त्यो पार्टीको सेटिङ हो होइन, पार्टीको सेटिङ हो।
बालेनलाई बालेनलाई 51 लाख जना जनताले भोट दिए। कुलमानलाई कतिजना?
बालेनको एउटा ऱ्यापबाट हाइप भएको थियो, ऊ डाइरेक्टली एक्सपिरियन्स बिनै प्रधानमन्त्री भए, त्यो भएर अहिले यो अवस्था देखिरहेको छ क्या।
जसरी भए भोट त पाए नि, जनताले विश्वास गरेर ल्यायो नि भोट।
भोट भनेको त्यो भित्रको पार्टीको द्वन्द्व भएर हल्का एउटा सेटिङ मिलाएर मात्र भएको हो।
तपाईँ प्रधानमन्त्रीले ऱ्याप भन्ने भने
त्यो ऱ्यापरै थियो त, अनि पहिला ऱ्याप थियो त होइन, ऱ्यापरै हो नि त, ऱ्यापर फिल्ड अर्कै हो, प्रधानमन्त्री फिल्ड अर्कै हो होइन
ऱ्याप गाउनु पाइन्न, ऱ्याप
ऱ्याप गाउन पाउँदैन, ऱ्याप
त।
गाउनु त पाइयो नि सर।
गाउन पाउँदैन,
ऱ्याप गाउन पाइयो,
तपाईँ यार प्रधानमन्त्री बालेन
पाइँदैन।
ऱ्यापरलाई ऱ्यापरै हुनु पर्यो नि त।
शाहलाई विरोध मात्रै गर्न जन्मिनु भएको हो कि जस्तो लाग्यो।
ऱ्यापरलाई पोलिटिक्समा मिसाएपछि त यस्तै खालको इम्प्याक्टफुल देखिँदो रहेछ भन्ने थाहा पाइयो नि त।
भनेपछि बालेन शाह असफल, तपाईँले राजीनामा माग्नुभयो।
असफल भइ त रहेको छ त, असफल भयो। हामीलाई धनीलाई छुट गरिबलाई लुट भनेर हामी किन आइरहेको छौँ त सडकमा, किन त्यो हो नि त।
तपाईँ सरकारको विरोध गर्ने भने 6 महिनाभित्रै
अहिले म्याक्सिमम् युवाहरू बेरोजगार छ, 27वटा मन्त्रालय नियुक्ति भयो अस्ति पूर्वाधार विकास मन्त्रालयमा, किन अर्डिनरी मान्छेले त्यहाँ ठाउँ पाउँदैन?
किन जहिले सेटिङ र किन आफ्नो मान्छेलाई मात्र राख्छ?
अनि तपाईँ कुलमान घिसिङको मान्छेलाई दिन्छ त भने?
केपी अनि किन दिँदैन त हामीलाई चाहिँ? हामी किन पाउँदैन अपर्च्युनिटी?
राजसभाकै मान्छे थुप्रै छन् अनि
राष्ट्रसभाको मान्छे मात्र थुप्रो छन् भनेर हुन्छ? कति लोकसेवा पढिरहेको मान्छेहरू छन् त्यहाँ बेरोजगारी, उनीहरूले किन अपर्च्युनिटी पाउँदैन? किन लोकसेवा पनि खारेज भयो त? किन यो कुराहरू आइरहेको छ त? 27वटा नियुक्ति गरिरहेको छ प्रधानमन्त्रीको जुन सल्लाहकारहरू, त्यो 27जना कहाँबाट नियुक्ति गरेर? तपाईँ एकचोटि योग्यता हेर्नुहोस्। कुमार बेन्जेन पनि स्टिल 12 फेल छन्। कुमार बेन्जेन राजनीतिक सल्लाहकार प्रमुख, बालेन शाहको प्रमुख सल्लाहकार पनि हेर्नु 12 फेलर
अब 12 फेल भए पनि मास्टर माइन्ड मान्छे हो,
मास्टर माइन्ड
होइन। मैले ब्याचलर सके हो, बरु मैले ब्याचलर
मास्टर माइन्ड मान्छे हो।
कुमार बेनकै माइन्डमा चलेर बालेन्द्र शाह प्रधानमन्त्री बनिसक्यो क्या, बनिसक्यो।
सके हो। मास्टर माइन्ड भने भएर हुँदैन क्या सर, अलिकति योग्यता पनि हुनु पऱ्यो, योग्यता हुनु पऱ्यो, पढाइ हुनु पऱ्यो र ठाउँमा पुगेर एउटा काम गर्ने देखाउने नीति हुनु पऱ्यो।
कुरा बुझ्नुभयो?
के भन्नुहुन्छ त कुमार व्यञ्जनलाई?
सुनसरीको घटनामा मान्छे मरिरहेको छन्, सुकुम्बासीको त्यस्तो हाल थियो कृतिपुर होल्डिङ सेन्टरमा, पुलिसले आएर किन माजिद अन्सारीहरूलाई लखेट्यो? त्यो किन म लखेट्यो? किन राजनीतिक नगर भनेर आयो विद्यार्थी आन्दोलनमा? त्यो देख्दैन पुलिसले? पुलिस हाम्रो साथी होइन? त्यो के हो त?
ए भनेपछि तपाईँ राजनीति गर्ने अब
राजनीति गर्नको लागि आएको म। बालेन सरकार असफल भएर मैले यो कुरा राख्नु अस्तिदेखि खोजिरहेको थिएँ, मैले प्लेटफर्म पाइरहेको थिइनँ।
ए 5 महिनामा तपाईँले असफल भन्नु
जब मैले प्लेटफर्म पाउँछु नि सर, म त्यो गरेर देखाउँछु क्या।
सुन्नु न, आज मात्र के भन्नुभयो भने सुदन गुरुङले के 4 महिनामा तपाईँले धेरै कायापलट सोच्नुहुन्छ भने तपाईँको भोट फिर्ता लिनुहोस् भने जस्तै तपाईँको भोलि पनि 4 महिनामा कायापलट सोच्ने तपाईँहरूले
हजुर होइन, यस्तो हो सर, 4 महिनामा जुन काया पलट सोच्ने होइन क्या सर, तपाईँको कुरा पनि अलिकति भएन क्या सर। के हो भन्दाखेरि 4 महिनामा जुन घटना घटिरहेको छ नि सर, त्यो घटना चाहिँ के हो भन्ने म सरकारलाई भन्छु क्या।
कस्तो भएन? तपाईँको हुने हाम्रो नहुने त्यो घटना त सामने पारिरहेको छ त सरकारले।
के गर्न ल भन्नु?
तपाईँले गरेर पार्नुभयो, तपाईँले गरेर पार्नुभयो, सुनसरीको घटना तपाईँले गरेर पार्नुभयो।
समाधान कहाँ पारो त? समाधान खोइ पारो? त्यो त पोलिटिक्समा गएर, सरी, त्यो पासपोर्ट जुन त्रिपुरेश्वरको त्यो पासपोर्ट विभागमा किन मान्छेहरू लाइन लागिरहेछन् होइन?
त्यो त बिस्तारै हुन्छ नि, त्यो लाइन त पहिला 35 वर्षसम्म थियो, अहिले पनि छ क्या, त्यो बिस्तारै होला नि त।
किन त्यो किन भएन?
4 महिनामा कायापलट भन्नुहोस् क्या, तपाईँको भोलि फिर्ता लिनुहोस्।
5 महिनामा हुँदैन, 5 महिनामा त्यो हुँदैन, 5 महिना त्यो हुँदैन।
सबै कायापलट हुन्छ त 5 महिनामा।
कायापलट भन्न खोजे होइन, तर अलिअलि एउटा जस इम्प्रुभमेन्ट त हुनुपर्ने हो नि त।
के चाहियो तपाईँहरूलाई भन्नु? तपाईँको माग के हो?
तपाईँ जन्मिनु त 9 महिना लाग्छ, तपाईँ 5 महिना जन्मिनुहुन्छ।
होइन त? मेरोमा के हो भन्दाखेरि जुन कर लागेको छ अहिलेको कर, त्यो खारेज गर्नु पर्यो होइन, एउटा कर, एउटा कुरो। दोस्रो कुरो भनेको सिंहदरबारभित्र अर्डिनरी मान्छेलाई पनि एउटा अपर्च्युनिटी दिनु पर्यो, अरू अरू मान्छेलाई पनि, अरू अरू पार्टी, अरू राष्ट्रसभाको पार्टीको मात्र मान्छे होइन, अरू अरू पार्टीको मान्छेलाई पनि चान्स दिनु पर्यो।
तपाईँलाई नै अपर्च्युनिटी चाहियो भने
तपाईँले यो हरियो टोपी लाउनु छोड्नुहोस्, तपाईँलाई पनि दिन्छन् क्या।
हेर्नु एउटा कुरा। दोस्रो कुरो यहाँ सुन्नु, त्यो दोस्रो कुरो। तेस्रो कुरो भनेको जुन सांसदहरूले जुन त्यहाँ राष्ट्रसभाका सांसदहरू छन्, अरू अरू पार्टीको सांसदहरू छन्, जुन एटेन्डेन्स मात्र गरेर निक्लिरहेछन् नि, हो उनीहरूलाई पनि सांसदबाट निकाल्नु पर्यो क्या।
हो?
कसलाई
ए हाजिर नलाउने माननीयलाई
अनि अर्को कुरा भनेको हाजिर मात्र गरेर भाग्न किन पाइने, त्यहाँ गएर प्रश्न उठाउनु पर्यो।
हाजिर नलाउने सांसदहरूलाई निकाल्नु पर्यो।
अनि अर्को कुरा भनेको जुन सभामुख डिपी अर्याल छन् नि, सभामुख डिपी अर्यालले जुन विरोध गरिरहेछन् त्यहाँ होइन, त्यहाँभित्र सरकारको काम भन्दा पनि विरोध बेसी भइरहेछ नि त।
उनलाई नि खारेज गर्दैन।
कामको कुरा हुनु पर्ने विरोध हो त, विरोध गर्नेलाई पनि तत्कालै संसदबाट खारेज गर्नु पर्यो क्या, चाहे त्यो हर्क साम्बाङ होस् वा जोसुकै होस् क्या, म त्यो भन्न चाहन्छु।
भनेपछि सांसदहरू सबैलाई खारेज गर्नु पर्यो।
ए हर्क साम्पाङलाई पनि खारेज गर्नु पर्यो।
खारेज गर्नु पर्यो। किन सरकारलाई मात्रै
प्रतिपक्ष
अनि सबैले खारेज गरेर को चाहिँ जान्छ त सदनमा?
काम देखिएको छैन क्या।
को खारेज
को बोल्छ?
हामी जान्छौँ, हामी जान्छौँ, हामी राष्ट्रिय उज्यालो पार्टीहरू छिर्छौँ।
तपाईँले त जनताले भोट हाल्नु पर्यो,
हर्क साम्पाङको ठाउँमा
तपाईँले भोट हाल्दैनन् जनताले,
भोटै हालेन त जनताले।
हजुर, हामी जान्छौँ, हामी छिर्छौँ।
तपाईँले भोट हाल्दैनन्,
हजुर, भोट किन हाल्दैनन्?
त्यसको लागि पाउनु पर्यो नि त, जनताको भोट पाउनु पर्यो नि
योग्यता छ, इम्प्याक्टफुल छ, जेनजी एक्टिभिस्ट हो, पढे लेखेको, किन हाल्दैनन्?
जित्नु पर्यो नि, जित्नु भएको छैन।
त्यो हो। होइन अनि भोट त अनि
जनताको मत पाउनु पर्यो नि त तपाईँले पनि।
जनताको मत त अब हामी पाइहाल्छौँ नि।
जित्ने त।
ए सुन्नु न,
अब तपाईँको भदौ 30मा जेनजी आन्दोलन हुँदैछ, हेर्नु।
यस्तो यस्तो गर्न सक्छु भन्ने मान्छे
कमन जेनजी एक्टिभिस्ट ग्रुपले भदौ 30मा आन्दोलन गर्दैछ, हेर्नु के हो, आन्दोलन गर्दैछ हो।
फेरि आन्दोलन गर्ने, तपाईँ फेरि देश जलाउने, देश जलाएर पुगेन,
फेरि देश जलाउने,
किनकि हामीलाई चित्तै बुझेको छैन, एक वर्ष
ए
देश जलाएर
भयो
देश जलाएर पुगेन,
हुन्छ,
पुगेन। अझै जलाउने, के जलाउने?
जेनजी आन्दोलन भएको एक वर्ष भयो, हामीलाई चित्तै बुझेको छैन
अब के जलाउने विचार छ तपाईँको? अब चाहिँ अब के जलाउने
देश जलाएर पुगेन,
देश जलाएर पुगेन।
विचार छ तपाईँको?
अब के बाँकी छ जलाउन?
के जलाउने बाँकी
हो। फेरि हामी गर्छौँ, किनकि सरकार असफल भइसक्यो क्या,
होइन, अब के बाँकी छ जलाउन?
बाँकी चाहिँ के हो जलाउनु? बाँकी चाहिँ
सरकार असफल भइसक्यो, हामी फेरि आन्दोलनमा
जलाउने चाहिँ
अब जलाउन के बाँकी छ भन्नु?
पहिलाभन्दा विषय आन्दोलन हुन्छ अब फेरि।
जलाउने चाहिँ के?
5 देखि 10 लाख, 5 देखि 10 लाख जनताहरू हामी उतार्छौँ।
के हो
10 लाख जनता के हो
अब जलाउने के हो तपाईँको?
लखेटे पनि हामी डराउँदैनौँ, लखेटे पनि हामी डराउँदैनौँ।
तपाईँको पछाडि एकजना छैन, तपाईँ 10 लाख।
होइन, अब के जलाउनु बाँकी छ र जेनजी आन्दोलन गर्नु पर्यो?
त्यो जे बाँकी छ त्यही हामी चलाउँछौँ।
अब बालेन शाहलाई खेद्ने त्यसो भए,
बालेन शाहलाई हेलिकप्टर लिएर रेडी हुनु भनेर तपाईँले म भन्दछु, हेलिकप्टर राखेर भाग्नको लागि रेडी हुनु भन्छु म।
ए बालेन शाहलाई हेलिकप्टर रेडी गर्ने भन्नु पर्यो।
बालेन शाह 24 गते द्वन्द्व आन्दोलन हुन्छ अब।
24 गते त्यस्तो आन्दोलन हुन्छ। तपाईँ को कोलाई खेद्नुहुन्छ?
जनतालाई भएन भने भएन भने
रवि र को कोलाई खेद्नुहुन्छ?
किनकि सरकार असफल भइसक्यो।
भएन भने
किनकि राष्ट्र अस्ति भर्खर स्ट्याटस बालेनले के लेखे, म एक्लै छु भनेर पनि लेखिसकेँ, पार्टीभित्र द्वन्द्व चलिसक्यो।
बालेन अरू को कोलाई खेद्नुहुन्छ?
राति एक्लै त हुन्छ नि,
अब बालेन सरकार यहाँ सुन्नु, अर्को कुरा बालेन
अनि राति त एक्लै त हुन्छ नि।
के भन्नुभयो तपाईँले?
सरकारको इभन कम्युनिकेसन पनि छैन मन्त्रालयमा राम्रो, एउटा कम्युनिकेसन स्किल राख्न नसक्ने
प्रधानमन्त्री एक्लै त हो नि, कहाँ दुइटा हुन्छ त?
फेरि एकचोटि भन्नुहोस्, बालेन शाहलाई हेलिकप्टर तयार पार्नुहोस् भनेर।
मान्छेले होइन।
होइन, म त भनिरहेको छु नि, एउटा मन्त्रालयमा एउटा कम्युनिकेसन स्किल नभएको मान्छेले होइन, एउटा नीति नियम बनाउँदाखेरि नभउने मान्छेले होइन,
भन्नुहोस् न तपाईँले दुई तिहाईको सरकारको प्रधानमन्त्रीलाई च्यालेन्ज दिनुभयो क्या?
भएको सरकारलाई
त्यो लेभलको अराजकता जुन मचिरहेको छ 4 देखि 5 महिनामा, त्यो असफल नभए के हुन्छ त?
बालेन शाहले के के विषयमा कहाँ कहाँ अराजकता मचाए सर?
तपाईँले गृहमन्त्रीले हुले भन्यो क्या?
बालेन शाहले मेन कुरो भनेको करमा अराजकता मचाए होइन, एक नम्बरमा।
एक नम्बरमा हो।
दोस्रो कुरा भनेको जुन सल्लाहकारहरू राखेका छन् 27 जना त्यो सल्लाहकार यत्तिकै पैसा दिएर, सरकारी पैसा दिएर, हाम्रै करको पैसा दिएर त्यो 27 जना त्यो अराजकता मचाएको हो।
हजुर हजुर। ल तेस्रो नम्बरमा।
दोस्रो कुरो यहाँ सुन्नु, म भन्दै जान्छु।
हजुर।
तेस्रो कुरो भनेको अस्ति धितोपत्र बोर्डसँग कुराकानी राखेको थिएँ जुन स्वर्णिम वाग्लेले, त्यो कुराहरू समन्वय अझै पनि भएको छैन। नेपालको सेयर मार्केटमा तपाईँको नेपालको सेयर मार्केट बरु केपी ओली हुँदाखेरि एकचोटि 3199 पुगेको थियो क्या, तर 5 महिनाभित्र पनि साइडवेज मात्र चलिरहेको छ क्या।
अर्को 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 भन्नुहोस्। हजुर। अर्को अर्को नम्बरमा भन्नुहोस्, अर्को नम्बरमा भन्नुहोस्।
तेस्रो कुरो। चौथो कुरो भनेको लोकसेवा खारेजको कुराहरू आइरहेको छ र लोकसेवा पढ्ने, यहाँ सुन्नु न, मलाई बोल्न दिन्न,
बिस्तारै हुँदैछ त, बिस्तारै हुँदैछ त। तपाईँ किन आलोचना गर्नुहुन्छ?
अब भन्नुहोस्, अब भन्नुहोस्, भन्नुहोस्,
मलाई बोल्न दिन्न तपाईँ,
यो सरकारको आलोचना
अनि
मेरो कुरा राख्न
किन गरिरहेको?
अब भन्नुहोस्, भन्नुहोस्।
दिनुहोस्, मेरो लजिकल कुरा हुन्छ क्या सर, म यत्तिकै बोल्दिनँ क्या।
अनि पाँचौँ नम्बरमा, अनि पाँचौँ नम्बरमा भन्नुहोस्। अब पाँचौँ नम्बरमा भन्नुहोस् त,
तपाईँ बालेन शाहलाई विरोध गर्न पढेर
त्यो भयो।
अब पाँचौँ नम्बरमा
घोकेर आउनु भएको रहेछ है।
र पाँचौँ नम्बरमा के हो भन्दाखेरि अर्डिनरी मान्छेलाई सिंहदरबारमा अपर्च्युनिटीहरू पनि दिनु पऱ्यो क्या, आफ्नो मान्छे मात्रै छिराउनु भएन।
भन्नुहोस्। ए
र सांसदहरू जुन छन् त्यो सांसदहरू काम गर्नु पऱ्यो, कुरा लजिकल हुनु पऱ्यो, कुरा राख्दाखेरि राम्रो कुराहरू राख्नु पऱ्यो, कुरा मात्रै।
अब तपाईँको पाँचवटा जवाफ म दिउँ।
अनि अर्को कुरा, अर्को यहाँ सुन्नु, उपसभामुख, म उपसभामुखको कुरा राख्न चाहन्छु।
अब तपाईँकै भाषामा भन्नुहोस्, अरू केही छ असफलता भन्नुहोस् न, अरू कुनै छ सरकारको समस्या?
हजुर त्यो भयो
अरू छ पाँचवटा समस्या के छ?
अरू समस्या छ? पाँचवटा मात्रै छ कि अरू?
होइन, त्यो भयो। अनि 5 नम्बर म भन्दैछु, म कन्टिन्युसली म 10वटा भन्छु क्या तपाईँलाई यहाँ सर।
ल तपाईँलाई मैले भने भन्नुहोस् न, सरसर्ती भन्नुहोस् ल, ल भन्नुहोस् ल,
ल ल सरर भन्नुहोस् ल,
व्याख्या नगरिकन भन्नुहोस् ल।
ल 6 नम्बरमा भन्नुहोस्, 6 नम्बरमा भन्नुहोस् ल,
बिचमा फर्केर भन्नुहोस् ल, सरर भन्नुहोस्।
अर्को कुरा भनेको किसानलाई राहत पनि भएन, जुन किसानलाई मल उत्पादन भएन होइन,
छैटौँ नम्बरमा भन्नुहोस् ल। ल किसानलाई राहत भएन, सातौँ नम्बरमा भन्नुहोस् ल, सातौँ नम्बरमा भन्नुहोस् ल।
तपाईँको मकैको भाउ छैन, चामलको भाउ छैन होइन, किसानहरू मारमा छ क्या किसानहरू,
छैन, चामलको भाउ छैन, त्यो पनि किसानसँगै जोडियो। आठौँ नम्बरमा भन्नुहोस्,
आठौँ भन्नुहोस्।
त्यो भयो।
आठौँमा भन्नुहोस्।
आठौँ नम्बरमा के हो भन्दाखेरि जुन लोन लिएर 21 खर्बको लोन छ नि, त्यो हामी अलरेडी बिहाइन्ड छौँ क्या।
अब नसोच्नुहोस्, अब तपाईँको टाइम सकियो।
अनि 4-5 महिनामा टाइम दिनुहोस् भन्नुहुन्छ क्या तपाईँ, टाइमै छैन। 5 वर्ष हामीले टाइम दिएर 5 वर्षमा असफल भयो,
ल यो सरकार ढल्नै पर्ने अन्तिम के छ त ल भन्नुहोस् त।
सरकार ढल्नै पर्यो, तत्कालै राजीनामा दिनु पऱ्यो क्या।
कसलाई? तपाईँलाई?
राजीनामा चाहिँ किन दिने?
बालेन शाहले तत्कालै राजीनामा दिनु पऱ्यो क्या।
तपाईँको नाममा लेखेर, तपाईँको नाममा लेखेर, त्यही त तपाईँको
हजुर, तत्कालै राजीनामा दिनु पऱ्यो। राष्ट्र
अब यो देश चाहिँ तपाईँले
नाममा फलानु चाहिँ प्रधानमन्त्री हुने भन्नु।
हाम्रो उज्यालो पार्टीले हामीलाई चान्स दिनु पऱ्यो।
चलाउनुहुन्छ?
ए तपाईँलाई चान्स दिनु पर्यो, जनताले लाताले हानेर फाले, तपाईँहरूलाई बालेनले अब चिठी लेखिदिनु पर्यो।
हजुर हजुर, नत्रै भदौ 23 गते ठुलो आन्दोलन हुन्छ हेर्नु।
भदौ 30 गते,
होइन होइन, यस्तो छ,
हजुर,
कति गते?
यस्तो छ, भएको सरकारलाई
भदौ 23 गते फेरि आन्दोलन।
भदौ 23 गते।
पनि ढाल्ने।
हजुर, किनकि सुशासनमा सरकार असफल भइसकेको छ।
अब तपाईँकै बारेमा मैले थोरै जोड्न चाहेँ है, अब तपाईँकै बारेमा जोड्न चाहेँ है।
हजुर
हिजोसम्म राजाको हस्ताक्षर सङ्कलन गर्दै हुनुहुन्थ्यो, आज उज्यालो नेपाल पार्टीमा तपाईँ के लिएर आउनुभयो, कसले के दिएर आउनुभयो
हजुर, होइन, मैले अपर्च्युनिटी बालेन सरकारले देखेन
तपाईँ चाहिँ धेरै
भन्नुहोस् न।
भन्दा मैले
तपाईँको
अवसरवादी जस्तो देखियो नि
बालेन
बारेमा प्रश्न उठ्यो क्या,
त।
हजुर हजुर हजुर
बालेन शाहलाई पर राख्नुहोस्। हिजोसम्म तपाईँ राजाको हस्ताक्षर सङ्कलन गर्दै हिँड्दै हुनुहुन्थ्यो यही अनुहार, तर आज हरियो टोपी लगाएर उज्यालो नेपाल पार्टी भन्दै आउनुभयो।
हजुर,
तपाईँलाई कसले के दिएर आउनुभयो?
तपाईँले कहाँ देख्नुभयो राजाको हस्ताक्षरमा? कहाँ देख्नुभयो?
पटक पटक तपाईँलाई भिडियो
कहाँ देख्नुभयो?
धेरै पटक
देखाउँ।
मैले यसो त्यहाँ हल्का यसो
देखेको छ तपाईँलाई।
ए यसो यसो सुन्नुहोस्, भनेपछि आज पनि यसो,
एउटा यसो हल्का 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 सहयोग गरिदिउँ भनेर मात्र गएको क्या।
तपाईँ जहाँ पनि अवसरवादी हो तपाईँ।
त्यसो भए आज तपाईँ,
म हल्का हल्का त्यहाँ सहयोग मात्र गरिदिउँ भनेर मात्र गएको हो त्यो होइन।
त्यसो भए आज भनेपछि आज तपाईँ
म त्यो त्यसमा एकदम नियुक्त भएर म गएको छैन क्या।
भनेको तपाईँ चाहिँ अवसरवादी हो।
भनेपछि सुन्नुहोस् न, सुन्नुहोस् एकछिन साथीहरू, भनेपछि सुन्नुहोस् न, तपाईँ भनेपछि आज पनि यसो सहयोग गरिदिउँ भनेर रचक कुलमालाई त फसाउनै आउनु भएको रहेछ नि त,
हजुर हजुर, होइन होइन, फसाउन कहाँ आएको? यो फसाउने कुरै होइन नि।
तपाईँ चाहिँ
टोपीको लागि आउनु भएको।
मैले कुलमान घिसिङ सरलाई त्यस्तो फसाउने कुरै गरेको
हिजो
होइन, तपाईँ चाहिँ
छैन।
राजालाई त्यही भन्नु त, आज राजाकोमा यसो गइदिनु भयो, भोलि कुलमानकोमा गइदिनुहुन्छ, घन्टीमा कहिले आउने भनिदिनुहोस्, घन्टीमा
मैले राजाकोमा कहाँ गइदिएँ? त्यस्तो कुरै होइन नि,
ल घन्टीमा कहिले आउने भनिदिनुहोस्
कहिले आउने भनिदिनुहोस् न। कि
घन्टीमा कहिले आउने कुरै
ल, खुलासा
तपाईँ
होइन क्या।
गरिदिनुहोस्।
सुरुमा घन्टीबाट छोड्दै छोड्दै आउनुभयो, घन्टीबाटै छोड्न सुरु गर्नुभयो र?
मैले होइन होइन, त्यस्तो कुरै होइन, घन्टीबाट छोड्दै आएको होइन कि। मैले जुन कुराहरू
तपाईँको वालभित्र खोज्दै जाँदा कहीँ बालेन शाहलाई वाउ भनेको भेटियो भने माफी माग्नुहुन्छ कि नै? मेरो तपाईँलाई प्रश्न है, तपाईँको प्रोफाइल खोज्दै जाउँ, तपाईँले कहीँ बालेन शाहलाई समर्थन गरेको स्ट्याटस देखियो भने तपाईँ माइती घरमा खुट्टा ढोगेर जनताको अगाडि माफ माग्ने कि नै त भन्नुहोस्।
त्यो छँदै छैन, कहाँ छ त्यो? हजुर हजुर, त्यो कुराहरू किन गर्ने?
अब तपाईँमाथि प्रश्न उठ्यो, अब तपाईँमाथि प्रश्न उठ्यो, म तपाईँलाई मजाले चिन्छु, तपाईँले राजाका लागि नाममा भन्नुभयो, बालेन शाह पनि नाममै रहेछ।
म त्यो कुरा गर्दै गर्दिनँ। हजुर हजुर।